नमस्कार, गेट न्युज नेपालमा हार्दिक स्वागत र अभिवादन। सधैँ जस्तै आज पनि हामी एकजना अतिथि लिएर आइसकेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर वासुदेव काफ्ले र उहाँले नेपाली भाषा तथा साहित्यमा प्राध्यापन पनि गर्दै आउनुभएको छ भने उहाँको नेपाली संस्कृतिमा पनि लामो दखल र अनुभव रहेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली भाषा र साहित्यको नै कुरा गरौँ होइन, नेपाली भाषाको वर्तमान अवस्था कस्तो छ?
सान्दर्भिक कुरा उठाउनुभयो है। अब हाम्रो देशको चाहिँ शिक्षा प्रणालीमा धेरै पहिलेदेखि सरकारी माध्यमबाट अध्यापन गरिने शैक्षिक संस्थाहरू र अनि पछि आएर निजी स्तरबाट चाहिँ अध्यापन गरिने शैक्षिक संस्थाहरू, यसरी दुई प्रकृतिका संस्थाहरू हुँदाखेरिमा अनि जब निजी संस्थाहरू खुले त्यसपछि उनीहरूले चाहिँ बाहिरी प्रकृतिको बाहिरी शिक्षासँग चाहिँ सामञ्जस्य हुनुपर्छ भन्ने ढङ्गले त्यो एउटा वैदेशिक स्तरसँग चाहिँ समायोजन हुनुपर्छ भन्ने ढङ्गले सोचेर अनि अङ्ग्रेजी शिक्षाका प्रभावमा चाहिँ बिस्तारै नयाँ पुस्ताहरूलाई चाहिँ अभिमुख गराउनुपर्छ भन्ने ढङ्गले सोचेर जाँदाखेरिमा विगतमा जसरी चाहिँ हाम्रा शिक्षाका माध्यमहरूमा संस्कृत भाषाको माध्यमबाट चाहिँ अध्ययन अध्यापन हुने गर्ने परिपाटी, अनि त्यहाँ चाहिँ हाम्रा नैतिक शिक्षाका विषयवस्तुहरू, अनि त्यसपछि गएर चाहिँ हाम्रो धर्म संस्कृति र मौलिकताका कुराहरू, अब कृषि उब्जनीमै पनि र अनि त्यसपछि प्राकृतिक जडीबुटीहरूमै पनि हाम्रो देशमा पाइने चिजहरूको ज्ञानहरू गर्नुपर्ने जुन किसिमका पाठ्यक्रम र पाठ्यपुस्तकहरू हुन्थे, अब त्योबाट बिस्तारै मानिसलाई भाषा र साहित्य अनि शिक्षा यसले चाहिँ जीवनलाई परिचालन गर्छ। अनि त्यसमा चाहिँ नि राज्य स्तरबाट विद्यालय तहदेखि पढाएर लिएर आइरहने गरेका पाठ्यक्रम र पाठ्यपुस्तकहरूमा जुन किसिमको विषयवस्तुहरूलाई पस्कियो त्यही किसिमको विषयवस्तु चाहिँ विद्यार्थीले पढ्ने सिक्ने र त्यसलाई उसले आफ्नो जीवनमा चाहिँ अवलम्बन गर्ने भएको अवस्थामा जहिलेबाट चाहिँ शिक्षामा त्यस किसिमको चाहिँ एउटा दुईवटा धार बन्यो। त्यसपछि चाहिँ नि अनि हाम्रा पाठ्यक्रमहरूबाट पनि संस्कृत शिक्षालाई अलिकति सीमित गरेर लैजाने, नैतिक शिक्षाहरूका कुराहरू चाहिँ आधुनिक भाषाका माध्यमबाट, अङ्ग्रेजी भाषाका माध्यमबाट मोरल एजुकेसनहरू भनेर डाइभर्ट गर्ने गरेका कारणले गर्दाखेरि अहिले यो दुई धारबाट आएको शिक्षाको अवस्था हेर्दाखेरिमा चाहिँ नि नेपाली भाषाको स्थिति चाहिँ विगतका तुलनामा केही पठन पाठनका दृष्टिकोणले चाहिँ कमजोर हुन पुगेको अवस्था चाहिँ छ र त्यसलाई अब प्राइभेट एजुकेसनका हिसाबले हेर्दाखेरिमा अङ्ग्रेजी भाषाले चाहिँ अलिकति बढी प्रभावमा, दबावमा राखेको अथवा उनले चाहिँ प्रश्रय पाएको र नेपालीलाई चाहिँ अलिकति कम प्राथमिकता दिएर त्यसलाई चाहिँ बढावा गराउनुभन्दा अझ न्यूनीकरण गर्नु, नियोजन गर्नुपट्टि चाहिँ शिक्षा प्रणाली, राज्य व्यवस्था नै त्यसरी अगाडि बढेको हो कि भन्ने चाहिँ देखिन्छ।
प्राथमिकता जस्तै अहिलेको पाठ्यक्रममा चाहिँ संस्कृतलाई हटाएको जस्तो लाग्छ मलाई विद्यालयको पाठ्य सामग्रीबाट। के यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? के हटाएकै हो या हटाउनु जरुरी छ, छैन, हुनु जरुरी छ, के भन्नुहुन्छ?
अब यो अघि अलिकति मैले शिक्षाको इतिहासको, नेपालको शिक्षा नीति र योजनाको प्रसङ्ग जोडेको थिएँ र हामीले यो एजुकेसनमा चाहिँ पढ्दाखेरिमा पनि, शिक्षा क्षेत्रमा पढ्दाखेरिमा पनि व्यावसायिक शिक्षाका रूपमा 2028 सालदेखि नयाँ शिक्षा योजना लागू भएपछि जुन संस्कृत शिक्षाको कुरा गर्नुभयो यहाँले, त्यो 11 सालदेखि नेपालमा पहिलोपल्ट चाहिँ राष्ट्रिय शिक्षा योजना आयोग सुरु भएर अनि त्यति बेला नै शिक्षाको राष्ट्रिय नीति अन्तर्गत चाहिँ सञ्चालन गर्नु पर्दाखेरिमा परम्परागत रूपमा चलिआएका र हाम्रा धार्मिक ग्रन्थहरू, मौलिकताहरू, हाम्रा चाहिँ नीति रीतिरिवाजहरू अध्ययन अध्यापन गराउने, अनि त्यसपछि गएर चाहिँ यत्रो पूर्वीय वाङ्मयको खजाना, त्यसपछि गएर स्थापत्य विद्या, वेद वेदाङ्ग, यी विषयवस्तुहरू पढाएर लिएर जानु पर्ने कुराहरूमा चाहिँ सीमित गर्दै अनि त्यसपछि गएर राष्ट्रिय शिक्षा योजनामा योजना गराउँदाखेरिमा त्यसलाई लागू गर्नुको निमित्त चाहिँ आर्थिक स्रोतहरू जुटाउनु पर्दाखेरिमा अब हाम्रै देशका शिक्षाविदहरूले त्यो योजनामा बाहिरबाट चाहिँ विज्ञहरू पनि बोलाएर अनि त्यो शिक्षा मन्त्रालयका योजनाका कोठाहरूमा कक्षहरूमा बाहिरका विज्ञहरू राख्दाखेरिमा बाहिरका विज्ञहरूले जे सल्लाह सुझाव दिए त्यसको पछि चाहिँ लागिदिएर अनि त्यसपछि गएर चाहिँ हाम्रा मौलिकताहरूभन्दा बाहिरी दृष्टिकोण र योजनाहरू भित्र छिरेर त्यो प्राथमिकतामा शिक्षा नीति र शिक्षा योजना गइदिँदाखेरिमा अनि उनीहरूले गरेको निर्देशन बमोजिम हाम्रा संस्कृत शिक्षाहरूका पाठ्यक्रमहरूलाई योजनाहरूलाई न्यूनीकरण गर्ने, सीमित गर्ने उनीहरूको दूरदृष्टि र पछिसम्मको योजना चाहिँ के त भन्दाखेरिमा यहाँ चाहिँ शिक्षाको एउटा निश्चित सीमित चाहिँ योग्यतादार मात्रै व्यक्तिहरू उत्पादन गरेर अनि लामो समयपछि पछि गएर हामीलाई चाहिँ यहाँका उत्पादनहरू चाहिँ हाम्रा देशमा चाहिँ एउटा कामदारको रूपमा पुर्याउनुपर्छ भन्ने शैलीले सोच गरेका रहेछन् भन्ने कुरा चाहिँ अहिले आएर पुष्टि हुन्छ।
प्राथमिकता
त्यति बेला चाहिँ हामीलाई हाम्रा चाहिँ शिक्षा योजनाकारहरूलाई थाहा भएन, उनीहरूले चाहिँ आर्थिक सहयोग गर्ने चाहिँ एउटा आश्वासन र प्रलोभनमा परेर उनीहरूकै कुराहरूप्रति झुकाव गरेर राखिदिए र त्यो सीमित गर्न स्वीकार गरे, जसले गर्दा संस्कृत शिक्षा चाहिँ सीमित भयो र एउटा संस्कृत विद्यालयका नाममा विभिन्न ठाउँहरूमा थोरै विद्यालयहरू राखिदिने। अनि अब पहिला चाहिँ माध्यमिक शिक्षा पनि संस्कृतमा एक पेपर एउटा विषय हुन्थ्यो, पछि गएर त्यो चाहिँ निमाविमा चाहिँ सीमित राखिदिए, पछि गएर त्यो पनि राखे पनि हुने नराखे पनि हुने ऐच्छिक बनाइदिए। अनि त्यसले गर्दाखेरिमा त्यो संस्कृति विद्यालय भनेको ठाउँमा चाहिँ एक विषय दुई विषय ऐच्छिक र अनि अनिवार्य, अनि त्यसपछि गएर चाहिँ थप ऐच्छिक गरेर चाहिँ पढाइ भइरहेका अवस्थाहरू छन् होइन, पढाइ नै नभएको पनि छैन, तर ती ज्यादै सीमित छन् होइन। कतिपय ठाउँमा गुरुकुलहरू छन्, गुरुकुललाई पनि राज्यले के गर्यो भने शिक्षा नियम ऐन अन्तर्गत नियमन गर्नुपर्छ भनेर अनि त्यसपछि त्यहाँ पनि राज्यले दिएको पाठ्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर उनीहरूको परम्परागत गुरुकुलीय प्रणालीका विषयवस्तु पढाउने एकातिर, अर्कोतिर अनि राज्य व्यवस्थाले निर्धारण गरेको विषयवस्तु पढाउनु पर्ने बाध्यता गर्दाखेरिमा विद्यार्थीहरू पनि दुई किसिमको विषयवस्तु पढ्न अलिकति लोड पर्ने स्थिति पनि हुने। अनि त्यसले गर्दाखेरिमा अनि अब रह्यो रोजगार प्राप्त गर्ने कुरा, अनि त्यसले गर्दाखेरिमा संस्कृत पढेर चाहिँ रोजगार पाइन्न भन्ने खालको भाष्य निर्माण गरेर अनि त्यसपछि कहीँ जाँदाखेरिमा अङ्ग्रेजी अनिवार्य हुनुपर्ने, अङ्ग्रेजीमा चाहिँ गर्नुपर्ने गणित विज्ञान चाहिँ विषयहरूलाई अनि त्यो व्यावसायिक विषयहरूलाई प्राथमिकता दिने गरिदिएका कारणले गर्दाखेरिमा संस्कृत शिक्षाकै माध्यमबाट पनि ती विषयहरू सिक्न सकिन्छ भनेर पाठ्यक्रम निर्माण गर्नुपट्टि लागेको भए अझ त्यसको प्रभाव बढी हुन्थ्यो। वास्तवमा भन्यो अहिले चाहिँ अब सुनिन्छ नासामा समेत होइन, विश्वको चाहिँ वैज्ञानिक अनुसन्धान गर्ने संस्था अमेरिकाको नासामा समेत चाहिँ नि अब अन्तरिक्षमा जाँदाखेरि पनि संस्कृत भाषाबाट बोल्यो भने जसरी पनि एउटै अर्थ लाग्दो रहेछ, अरू भाषाबाट बोल्दा फरक अर्थ हुने। अब विमान दुर्घटनाहरू भएको ठाउँमा चाहिँ दिएको गाइडेन्समा पनि त्यो संस्कृत भाषा राख्ने भने एउटै अर्थ बुझिन्छ र चाहिँ दुर्घटनामा परिन्न भन्ने खालको कुराहरू पनि आइरहेका छन् होइन। त्यसले गर्दाखेरिमा अब त्यसको महत्त्व बुझेर त्यसलाई कायम राखेर हाम्रा प्राचीन ग्रन्थहरूदेखि लिएर अनि शस्त्रविद्यादेखि लिएर स्थापत्य कलाहरूदेखि लिएर अनि 64 कलाहरूका ज्ञानहरूदेखि लिएर यी सबै कुरामा प्राचीन वाङ्मयमा भएका विषयवस्तुहरूलाई लिनका निमित्त मूल विषय भाषाकै रूपबाट अध्ययन गर्दाखेरिमा जति ज्ञान प्राप्त गर्न सकिन्थ्यो त्यति अनुवादित गरेकाहरूबाट चाहिँ त्यो कुराहरू मूल कुराहरू छुटेर जान्छन्। यो महत्त्व र महिमालाई बुझिदिएको भएदेखि चाहिँ संस्कृति हटाउनु पर्ने थिएन होइन। र नबुझेर अनि त्यसपछि गएर एउटा अर्को कुरा बाहिरी हाम्रो आफ्नो चाहिँ प्रभाव पार्नुपर्छ भन्ने उनीहरूको आफ्नो एउटा चाहिँ औपनिवेशिक अहम भाषिक उपन्यास हो।
नबुझेर हटायो, भाषाको उपनिवेश
अनि त्यसपछि गएर भोलि यहाँ चाहिँ धेरै योग्य विद्वानहरू नहुन् र ठिक्क साक्षर मात्रै बनुन् र अनि हाम्रातिर चाहिँ भोलि काम गर्ने आउन् भन्ने हिसाबले एउटा कामदार रूपमा हेर्नु न, अहिले उदाहरण हेर्ने हो भनेदेखि तपाईँको चाहिँ +2 गर्नु पाएको छैन विद्यार्थी चाहिँ नि बाहिरै जान लागिरहेको छ। पहिला पहिला मास्टर डिग्री गर्न पिएचडी गर्न मात्रै मान्छे बाहिरतिर जान्थे, अब अहिले त स्नातक पनि यहाँ पढ्न खोज्दैन, 12 कक्षा सिद्ध्यायो भने भाग्न खोजिहाल्छ, ब्याचलर पनि विदेशी गइरहेछन्, धेरै गएका छन्।
जान्थे, ब्याचलर पनि विदेशमै गएर।
अनि यस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरिमा अब 2014 सालमा यो लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको अवस्थामा नेपाली भाषामा पाठ्यक्रमहरू निर्माण गर्ने र नेपाली भाषामा प्राथमिक तहदेखि लिएर उच्च शिक्षासम्म चाहिँ नेपाली भाषाकै माध्यमबाट पाठ्यक्रम निर्माण गरेर पाठ्यपुस्तक पनि बनाएर पठन पाठन गर्नुपर्छ भन्ने अनिवार्य काम गर्ने काम लक्ष्मीप्रसाद देवकोटाबाट भएको थियो।
जस्तै अब शिक्षा र संस्कृतिको कुरा गरौँ होइन, शिक्षा र संस्कृतिको बिचको तालमेल हुनु कतिको जरुरी छ र भएको छ कि छैन नेपालमा, के लाग्छ तपाईँलाई?
महत्त्वपूर्ण कुरा हो यो होइन, किनभने शिक्षा, संस्कृति, हाम्रा परम्पराहरूमा अहिलेसम्म पनि हामीले जतिसुकै आधुनिक भएर हिँडे पनि हाम्रा परम्परागत रूपमा बाबुबाजेले गरिआएका कर्म संस्कारहरू, यो संस्कृत वाङ्मयका पूर्वीय ज्ञान क्षेत्रका वेद वेदाङ्ग, वेदका अङ्गहरू, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष होइन, यी छ अङ्ग छन्, चार वेद छन्। त्यसपछि गएर वेदका पनि श्रुति भनिन्छ, श्रुतिका पनि यो कल्प शास्त्रहरू होइन, अनि त्यसपछि आरण्यकहरू, यी विविध ग्रन्थहरू छन्। त्यसपछि गएर चाहिँ अब वास्तुकला, त्यसपछि गएर चाहिँ स्थापत्य कलाहरू, शिक्षाहरू, व्याकरण, ज्योतिष, अनि यी विविध विषयहरूको ज्ञानका निमित्त नगए पनि व्यवहारिकै दृष्टिकोणले अहिले परिआएको कुरा मात्रै हेर्दाखेरिमा पनि मान्छेले सामान्यतया संस्कृत शिक्षा भनेको चाहिँ यो कर्मकाण्डी हो भन्ने शैलीमा पनि गएको छ, जबकि त्यो 1% पनि होइन त्यो, होइन। र अनि संस्कृत पढेर के हुन्छ, त्यो आतेपाते गर्न जाने, टपर टोटकाउन जाने भनेर चाहिँ मान्छेले टिटी पेसा भनेर भन्छ, टपर टोटकाउने भने टिटी पेसा पनि भनिदिरहेको अवस्था छ। त्यसरी त्यो सीमित गरिदिएको कारणले गर्दाखेरि मान्छेले अहिले त्यसलाई चाहिँ उपेक्षा गरेको देखिन्छ। वस्तुतः भन्यो भने जतिसुकै आधुनिक भएर गए पनि मान्छेले हाम्रो परम्परालाई छोडेको छैन क्या, होइन। बाबुआमालाई बाबुआमा भन्न छोड्ने स्थिति छ र छैन नि। दसैँमा टिका टालो लगाउने स्थिति नलगाउने स्थिति छ र छैन नि। श्राद्ध गर्न छोड्ने स्थिति छ र छैन। विवाह व्रतबन्ध बिना कर्मको, बिना वचनको, बिना संस्कारको गरिरहेको छ। हाम्रो जति पनि कर्म संस्कार छन् सबै देववाणीमा अथवा संस्कृत वाणीमा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो संस्कृत सिकेको कुरालाई ल नेपालीमा अनुवादै गरेर पनि नेपालीमा बुझ्न सजिलो हुन्छ कि जापानी र अङ्ग्रेजी अथवा चाहिँ फ्रेन्च र चाइनिजमा बुझ्न सजिलो छ भने भनेपछि त हाम्रो नेपाली भाषा आफैमा पनि संस्कृत भाषाबाट विकसित भएको आएको कारणले गर्दाखेरिमा त्यसमा 80% शब्दहरू त संस्कृत तत्समै शब्द छन्। त्यसले गर्दा अनुवादै गरे पनि हामीले संस्कृत भाषाको ज्ञान हुँदाखेरि जति सजिलो हुन्छ, नेपाली भाषै बोल्नु पनि संस्कृतको ज्ञान हुँदा जति सजिलो हुन्छ। र हाम्रा चाडपर्वहरू र धर्म संस्कृति र कर्म परम्परामा गरिआएका जति पनि कर्मकाण्ड पद्धतिहरू छन्, ज्ञान भण्डारहरू छन्, हो तिनीहरूलाई अनुवादै गरेर पनि लिएर पनि संस्कृतबाट विकसित भएको हिन्दी नेपालीबाट बुझ्न जति सजिलो छ त्यति चाहिँ हामीलाई अङ्ग्रेजीबाट नहुने स्थिति हुन्छ। त्यसै गरी अब अहिले अध्ययन गरेर व्यवहारमा कार्यक्षेत्रमा जानु पऱ्यो भने डक्टर पढेको मान्छे, इन्जिनियर पढेको मान्छे फेरि भोलि गएर व्यवहारमा जाँदा उसले नेपालीमै बोल्नु परिरहेको हुन्छ व्यवहारमा। त्यहाँ गएर अङ्ग्रेजी बोलिदिएर त गाउँघरमा गएर कहीँ पनि त्यहाँ हुँदैन, एउटा कामदार लगाउनु पनि सक्दैन उसले, होइन, अरूसँग त्यो व्याख्यान गरेर स्थिति बुझाउनु पनि सक्दैन।
हुँदैन।
त्यस कारण धर्म संस्कृतिसँग, रीतिरिवाजसँग, परम्परासँग मात्रै नभएर हाम्रो व्यावसायिक जीवन र व्यवहारमा पनि नेपाली हुँदा जति सजिलो हुन्छ त्यति हुँदैन। एउटा भएमा फट्ट लडिहाल्यो भने पनि उसले चाहिँ हठात निस्किने उसको आवाज भने के भन्थ्यो, या बा या आमा नै हो कि ओ ड्याड ओ मम त भन्दैन।
भन्दैन।
त्यस कारणले गर्दाखेरिमा मूल सुरु गरेर जोडिएको छ संस्कृतमा। संस्कृतको कारणले गर्दाखेरिमा हामीलाई गोमूत्र भन्यो, गो गाई हो, मूत्र मूत्र हो, होइन।
मूत्र पिसाब
ए अनि त्यसपछि गएर गाईको पिसाबले खाम त कसैले भन्दैन, होइन। त्यसैले गोमूत्रै, किन हाम्रो त शुद्धि गर्ने कुरा संस्कार गरेर जोडिएको छ नि त।
भनिन्छ।
त्यो पञ्चगव्य भनिन्छ हेर्नुहोस्, पञ्चगव्य नखाइकन त हाम्रो त देह शुद्धि पनि हुँदैन, शरीर शुद्धि पनि हुँदैन, हाम्रो जुठो सुतो उत्रिँदा पनि उत्रिँदैन। भनेपछि त्यो संस्कार परम्परामा भाषा त नजोडिने भन्ने कुरै छैन, होइन, जोडिन्छ।
जोडिनै पर्छ। अहिलेको अवस्था चाहिँ के छ, जोडिया छ कि अलि टाढा गरिँदैछ त्यसलाई?
यस्तो छ। अब अहिले चाहिँ यो कर्मलाई मात्रै पालन गरेर लिएर हिँडिरहेको त्यो अवस्थामा त्यो गर्नै परेको छ। जसले जिम्मेवारी लिएछ, गरेको गरिदिएको छ, उसले गरेकै छ त्यसमा, होइन। बुझ्नका निमित्त भन्ने हो भने चाहिँ अब संस्कृत नबुझ्ने तर कर्म चाहिँ गरिरहेको मान्छे छ, अनि अब त्यो गर्न आएको पुरोहितले जे भनेको छ त्यही चाहिँ बुझेर हिँडिरहेको छ। पढ्न गयो भने पढ्ने ठाउँमा शास्त्रीय विषयहरूको ज्ञान, वेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, तर्कशास्त्र, न्यायशास्त्रहरू, स्थापत्यशास्त्रहरू, होइन, आयुर्वेद, धनुर्वेदहरू अध्ययन गर्दाखेरि पढाउने गुरुहरू जो पढेर पढाएका छन् तिनीहरूले पढ्न जाने शिष्यले सुरुमा बुझ्दैन, पछि बुझ्छ। त्यसले गर्दाखेरिमा भाषान्तर गरेर पनि त्यसको नजिक त पुग्नै परेको छ। त्यसले गर्दा मूलैमा जाँदाखेरि कति राम्रो हुन्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था नयाँ पुस्ता त्यसबाट अलिकति पर छ, तर त्यो गलत हो चाहिँ सायद उसले पनि नभन्ला, होइन। त्यसमा पनि अब अहिले त जस्तो कम्प्युटर विज्ञानको कुरा गर्दाखेरिमा नेपाली भाषाकै माध्यमबाट अब के सञ्चालन हुने, सफ्टवेयर सञ्चालन हुने भइरहेको छ नि त, होइन, भइरहेछ।
किबोर्डहरू चलाउनु हो।
संस्कृत त्यसमा पनि अब देवनागरी लिपि हो, उसैबाट चलेकै छ, त्यो नहुने भन्ने। अब गुगल र एआईहरूसँग त अहिले संस्कृतका कुराहरू दियो भने सरै निकालिदिन्छ। हाम्रो जति जति नेटवर्कमा अन्तर सम्बन्धी कनेक्सनमा पुगेको छ त्यो चिज उसले निकालेर देखाइदिन्छ। पढ्न जाने भने त मूलै संस्कृत सजिलो हुने भयो नि। नभए पनि त्यसपछि विकसित भएर आएका दक्षिण एसियाली क्षेत्रका यो आर्य भाषाहरू जुन छन्, नेपाली, हिन्दी, मैथिली, मराठी, होइन, यिनीहरू भाषाका माध्यमबाटै भए पनि संस्कृतको निकट मान्छे पुगेको छ र अध्ययन गरिरहेछ। अङ्ग्रेजीमा गएका शब्दहरू पनि संस्कृत माध्यमबाटै गएका छन् भनेर कतिपय अध्येताहरू भनिरहेछन्। जस्तै पिटर भनेको पितृबाटै गइरहेछ, पिता भनेको शब्द, मदर मातृबाटै मदर गइरहेछ होइन, दुईबाट टु गइरहेछ।
जस संस्कृतबाटै प्रभावित छ अङ्ग्रेजी पनि
त्यस कारणले गर्दाखेरि त्यो भाषाको विश्वव्यापी सार्वकालिक सार्वभौमिक जुन मान्यताहरू हुन्छ नि त्यो चाहिँ अन्तर सम्बन्धित छ। त्यस कारणले संस्कृत जानेको मान्छे झन् बढी प्रखर हुन्छ होइन। त्यस कारण अब अहिले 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 तत्काल चाहिँ हाम्रो जेनजीको अभियानले लिएर आएको र विगतमा महानगरपालिकामा छिरेको आफ्नो चाहिँ पृष्ठभूमि भनेको इन्जिनियरिङ र अनि सोखले चाहिँ ऱ्यापिङ फिल्डमा चाहिँ सक्रिय भएको अहिलेको चाहिँ अब मान्य हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह होइन, बालेन्द्र शाह उहाँ आफै पनि आफ्नो चाहिँ शपथ ग्रहण र अनि त्यो बालुवाटार प्रवेश गर्दाखेरिमा शपथ ग्रहण गर्दा रामनवमीको दिन र शुभ साइत पारेर 12:34 साइतै हेर्नु पूजा गरेर मात्रै प्रवेश गर्नुभएको छ।
प्रधानमन्त्रीज्यू।
योसँग नजोडेको भए, त्यो संस्कार नभएको भएदेखि त्यो नयाँ मान्छे नयाँ युवा पुस्ताले त्यो गर्थ्यो र आखिर अनि उहाँले भन्दाखेरि यो त आधुनिक हिसाबले त्यो विज्ञान हो, तपाईँले अध्ययन गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
अनि यसले चाहिँ कतिको प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई? के यो शुभ साहित्य गर्ने चलन हुन्छ घर बनाउँदाखेरि पनि अरू बेला पनि होइन, त्यसले चाहिँ अरू सामान्य अवस्थामा गरियो भने र साहित्यको बेलामा गरियो भने के प्रभाव पर्छ त्यसले?
अब यो चाहिँ मान्यता हो। त्यसपछि गएर यो ज्योतिषीय र साहित्यहरूको कुराहरू चाहिँ यो विश्व ब्रह्माण्डमा भएका ग्रहहरूको गति र अवस्थितिसँग चाहिँ जोडिएको कुरा हो होइन। त्यसले गर्दाखेरिमा कुन ग्रहको नजिक कुन ग्रह आएको अवस्थामा कस्तो कर्म गर्दाखेरिमा राम्रो हुन्छ र कस्तो कर्म गर्दा नराम्रो हुन्छ भन्ने ज्योतिषीय खगोलीय विश्वव्यापी अध्ययनबाट चाहिँ निकालिएका कुराहरू हुन्। त्यसले गर्दाखेरिमा हाम्रो नजिकै रहेका दुईजना व्यक्तिको बिचको जुन यो मांसपिण्ड छ, हाम्रो शरीर छ, त्यो शरीरबाट एउटा सूक्ष्म खालको चाहिँ एउटा तरङ्ग र ऊर्जा निक्लिरहेको हुन्छ। तपाईँ लुगा पातलो लगाउनुहोस्, अलिक बाक्लो लगाउनुहोस्, तपाईँको शरीर निस्किने भाफ तातोपन फरक पर्छ, त्यो ऊर्जा हो। भावनात्मक ऊर्जाहरू अर्को हुन्छ। तपाईँको नजिकै बसेको मान्छे तपाईँ असाध्यै तपाईँ जति नजिक हुनुहुन्छ नि कम्फर्टेबल हुन्छ।
कम्फर्टेबल हुन्छ,
हुँदा हुँदा तपाईँको चाहिँ शृङ्गारिक भाव हिसाबले तपाईँको पत्नीसँग कति नजिक हुनुहुन्छ हो। यस्तै गरी ग्रहहरूको पनि मिल्ने ग्रह र नमिल्ने ग्रहहरूको बिचको कारणले गर्दाखेरिमा यी साइतहरूमा यो साइत र त्यो साइतले सकारात्मक र नकारात्मक ऊर्जा दिन्छ। त्यस कारणले गर्दा सकारात्मक ऊर्जाको समय चाहिँ साइत तोकिएको छ भने त्यतिखेर गरेको फल सुफल हुन्छ, नकारात्मक ऊर्जाको अवस्थामा नेगेटिभ हुन्छ आउँछ।
नेगेटिभ ऊर्जा प्राप्त हुन्छ,
त्यस कारणले त्यो प्रतिकूल फल हुन्छ, उल्टो हुन्छ। त्यस कारण साहित्यको महत्त्व अवश्य नै छ, नमान्नेका लागि नहोला तर विश्वास गर्ने श्रद्धा गर्ने मान्नेका लागि अवश्य नै छ, हुन्छ पोजिटिभ हुन्छ।
फलदायी नै हुन्छ, किनभने त्यसले पोजिटिभ भाइब्स।
यो त हाम्रो संस्कार हो।
अब अलिकति नेपाली भाषाकै कुरा गरौँ होइन, भाषा के परिवर्तन भइरहने चिज हो त्यो? किनभने पृथ्वीनारायण शाहको पालामा पनि नेपाली भाषै बोलिन्थ्यो, तर त्यहाँ अर्कै किसिमको लवज हुन्थ्यो र अहिले बोल्ने अर्कै छ। कि यो चेन्ज परिवर्तन भइरहने हो यो?
भाषा भनेको जीवन्त चिज हो, हेर्नुहोस् है। भाषा मानवीय व्यवहारको विनिमयको साधन वस्तु हो है। अनि भाषा नभइकन हाम्रा न समाज न संस्कार न व्यक्तिका व्यवहारहरू चल्न सक्छ, त्यो चाहिन्छ नै। अनि यो जीवन्त चिज भएको हुनाले गर्दामा तत्कालीन समयको त्यसका प्रयोगकर्ताहरूको मुख बोलीमा लिखित भाषा वास्तविक भाषा होइन। भाषा विज्ञानमा भाषाको ऐतिहासिक भाषा विकास विज्ञानले के भन्छ भनेदेखि वक्ता, मौखिक वक्ता चाहिँ वास्तविक भाषाको चाहिँ प्रयोगकर्ता हो र त्यो मौखिक भाषा नै भाषा अध्ययनको महत्त्वपूर्ण कडी हो, आधार हो। त्यस कारणले गर्दाखेरिमा जति जति समय बदलिँदै जान्छ कालान्तरमा भाषामा बिस्तारै यति छिटो चेन्ज परिवर्तन चाहिँ हुँदैन, तर शताब्दी शताब्दीमा चाहिँ अलिअलि अलिअलि परिवर्तन हुन्छ र त्यो अहिलेको वर्तमान समयको प्रयोगकर्ताहरूको प्रयोग सापेक्ष भाषा चाहिँ जीवन्त हुन्छ। अब प्रयोगमा नरहेको भाषामा चाहिँ एकरूपता हुन्छ र चाहिँ त्यो हराएर अथवा चाहिँ लोप भयो भने अथवा चाहिँ लिखित रूपमा सीमित रहने स्थिति हुन्छ।
लोप हुँदै जान्छ,
तर जब प्रयोग भइरहन्छ भनेदेखि अब कि चाहिँ संस्कृत भाषा जस्तो एकदमै सुव्यवस्थित भएर पुरै संस्कृत भएर परिमार्जित भएर स्थिर भएको हुनु पर्यो र अनि त्यसको चाहिँ लिखित ग्रन्थहरूको आधारमा त्यसैमा मान्यता प्रयोग गरेर लाने आधारमा हुनु पर्यो। जबकि संस्कृत भाषामा पनि अहिले पनि प्रयोगकर्ताहरूले, खास गरी अब भारत नेपालमा संस्कृत अध्ययनकर्ताहरू र संस्कृत विषय ज्ञान गर्नेहरूले अनि नयाँ बोल्ने, जस्तो भारतीय कतिपय गाउँहरूमा संस्कृतै बोलिन्छ अहिले पनि, गाउँैभरि संस्कृत बोल्ने हो, बोलीचाली भाषै संस्कृतै छ, त्यस्तो पनि छ।
अहिले बोलीचालीको भाषा नै संस्कृत,
अब भारतमा फेरि के छ भनेदेखि संस्कृत भाषा जोगाउने त्यो चाहिँ यो भारतीय यो संस्कृत संस्थान भन्ने विभिन्न संस्थाहरू बनाएका छन् अनि संस्कृत भारती भन्ने एउटा चाहिँ संस्था छ। उनीहरूले चाहिँ यो जुनसुकै विषय क्षेत्रका मान्छेले पनि संस्कृत बोल्न चाहन्छन्, उनीहरूलाई सरल तरिकाले पाठ्यक्रमहरू बनाएर अनलाइन मार्फत गुगल, युट्युब जेबाट पनि उपलब्ध हुन सक्ने गरेर त्यो भाषा पाठ्यक्रमहरू राखिदिएका छन्। त्यसले गर्दाखेरि सिक्न मिल्ने, एकदम एकदम सजिलो गरेर सिक्न मिल्ने।
सिक्न मिल्ने वातावरण बनाइदियो।
अनि त्यसै गरेर इन्जिनियरिङ क्षेत्रमा भएको मान्छे, डक्टर क्षेत्रमा भएको मान्छे, प्राविधिक मान्छे, जुनसुकै मान्छे, अङ्ग्रेजी बेसको मान्छे त्यो 4-6 महिनामा तपाईँको फरर संस्कृत बोल्न सक्ने बन्छ। यसरी पनि छ। त्यस्तो अवस्थामा उनीहरूले के गर्दो रहेछ भने आधुनिक भाषा विषय क्षेत्रका विषयहरू छन् भने उनीहरूलाई त्यसलाई चाहिँ आफ्नो संस्कृतिकरण गरेर अनुसारम विसर्गम लगन्तम संस्कृतम भवन्तम भनेर अलिकति मान्छेले रमाइलो पनि गर्छन् होइन, माथि अनुसार पछाडि विसर्ग लगाइदिने संस्कृत हुन्छ भन्ने शैलीमा पनि भन्छन्। तर त्यसको के भने सुऔजस अमर्सस आदि व्याकरणका जुन नियमहरू छन् त्यो नियमअनुसार शब्दलाई चाहिँ प्रयोग गरिदियो भनेदेखि त संस्कृतकरण हुन्छ। त्यसले गर्दाखेरिमा आधुनिक विषय जस्तो मोबाइल भयो, उनीहरूले के भन्छ भने कहिलेकाहीँ दूरस्वन मध्ये नभनेर मोबाइल मध्ये भनिरहेको हुन्छ उनीहरूले, मोबाइल मध्ये वाट्सएप मध्ये मम नम दूरस्वन अङ्क तत्र भवति भवान प्राप्तुं शक्यते बोलिरहेको हुन्छन्। अब त्यसरी किन त्यो वाट्सएप भनेर त अङ्ग्रेजी नै हो नि, मोबाइल भनेर अङ्ग्रेजी, तर त्यसलाई उसले संस्कृतकरण गर्दाखेरि मोबाइल मध्ये वाट्सएप मध्ये भनिदिए, ल्याइदिए शब्द भित्र्याइदिए।
संस्कृत बनाइदिए,
त्यसले गर्दा अब संस्कृत भयो। त्यसले जीवन्त भाषाले के गर्छ अरू शब्दहरू पनि आफूमा ल्याएर पचाउँछ अनि त्यसलाई चाहिँ स्वीकार गरेर ल्याएर जान्छ। हो, त्यस कारणले गर्दाखेरिमा अब यो भाषा भनेको चिज चाहिँ जति जति प्रयोग हुँदै जान्छ, जति जति व्यापक विस्तारित हुँदै जान्छ, क्षेत्र विस्तार हुँदै जान्छ र प्रयोक्ताहरू जति बढ्छन् अनि त्यसपछि शब्द भण्डारहरू जति भित्रिन्छ त्यति त्यो धनी र समृद्ध बन्छ र भाषा जीवन्त भएको हुनाले गर्दाखेरिमा परिवर्तन लामो समयमा अलिअलि अलिअलि परिवर्तन हुँदै जान्छ।
स्वीकार
जुन भाषा जीवित छ त्यसले त्यो परिवर्तनलाई स्वीकार पनि गरेको हुन्छ र परिवर्तन हुनु भाषाको गुण पनि हो, विशेषता हो भाषा परिवर्तन, हल्का हल्का परिवर्तन हुँदै जान्छ।
गुण पनि हो, परिवर्तन हुँदै जान्छ। अब हामी प्रोग्रामको करिब करिब अन्तिमतिर आइसकेका छौँ होइन। अब नेपाली साहित्यको अवस्था चाहिँ के छ, युवा पिँढीको आकर्षण के छ, तपाईँलाई अन्तिममा क्वेसन।
पहिलाको तुलनामा चाहिँ राम्रो छ भन्नुपर्छ, किनभने पहिला जनसङ्ख्याका दृष्टिकोणले थोरै सङ्ख्या थियो अनि शिक्षा ज्ञान गर्ने, विद्याको अभ्यास गर्ने र साहित्यमा रुचि राख्ने, साहित्य सिर्जना गर्ने पनि सीमित व्यक्तिहरू हुन्थे। अब अहिले चाहिँ बाह्य विषयवस्तुहरूको, खास गरी अझ डायस्पोरिक प्रभावहरू भनेको यो पारदेशीय प्रभाव भनेको विश्व अन्तर्देशीय प्रभावहरू जुन छन् त्यसले गर्दाखेरिमा वैदेशिक रोजगारीमा बाहिर जाने, त्यहाँ भोगेरेका कुराहरूलाई त्यहीँ बसेको मान्छेले लेख्ने अथवा त्यहाँ भोगेर आएर यहाँ बसेर लेख्ने या उनीहरूको कुरा सुनेर यहाँको मान्छेले त्यहाँको बारेमा लेख्ने, यसरी डायस्पोरिक साहित्यको पनि प्रभाव चाहिँ बढिरहेको छ, विकास भइरहेको छ।
विकास हुँदैन,
त्यसले गर्दाखेरि अहिले भर्खर केही समय अगाडि छन्दमा मात्रै बाहिरबाट चाहिँ लेखिएका कविताहरूको सङ्ग्रहको विमोचन भएर मलाई एउटा चाहिँ मेरो चिनेको साथीले मलाई चाहिँ अनलाइनमा पठाइदिनु पनि थियो, पठाइदिएको थियो।
पठाइदिनु भयो।
त्यसरी बाहिर पनि साहित्यको अभ्यासहरू मजाले भइरहेकै छ।
बाहिर गएका नेपालीहरूले पनि नेपाली साहित्यको अभ्यास गरिरहेको भएको छ,
गएको साहित्य त्यो चाहिँ छन्दमा पनि संस्कृत वर्णमात्रिक छन्दहरू संस्कृत शास्त्रीय विधि नियमअनुसार पनि र आधुनिक गद्य भाषाका आधारमा पनि साहित्य सिर्जना गरिरहेका छन्। त्यसमा पनि पद्य विधा, कविता विधा र गीत, गजल, मुक्तक अहिले नयाँ नयाँ चाहिँ विधाहरू पनि विकास भइरहेछन्। चोइटो, कोपिला, अनि त्यसपछि गएर चाहिँ हाइकु होइन, अनि त्यसपछि धेरै थरी विधाहरू पनि विकास भइरहेछन्।
विकास।
अनि त्यसपछि गएर तर ती सबै विधाहरू नयाँ साना फुटकर विधाहरू चाहिँ के भन्छ नि साहित्यको तपाईँको चारवटा लघुत्तम, लघु, मध्यम र बृहत स्वरूप जुन छन्, लघुत्तम विधाभित्रका ती साना फुटकरहरू जसलाई हाम्रो संस्कृत साहित्यले मुक्तक भनेर चाहिँ छुट्याइदिएको छ, त्यही परिधिभित्र पर्ने विकास भइरहेका छन्। अब जापानिज हाइकु आयो, त्यो पनि 5-7-5 को चाहिँ शब्द सङ्ख्यामा चाहिँ अक्षर सङ्ख्यामा त्यो रिपिट हुन्छ, छोटोमा चट्ट विषयवस्तु दिने, बुझ्ने त्यस्तो। अनि अब कथाहरूमा पनि आख्यान, अब आख्यान विधा चाहिँ सबभन्दा बढी पढिने विधामा पर्छ, कथा उपन्यासहरू होइन, उपन्यास अझ बढी बिक्री हुने पढ्ने विधामा परिरहेछ।
यात्रा जीवनीहरू पनि त्यसरी विकास, आत्मसंस्मरणहरू पनि विकास भइरहेछ। त्यसले गर्दाखेरिमा लेखेरै जीविका हुने स्थिति चाहिँ अलिक छैन, तर पाठकहरूको सङ्ख्या विगत तुलना जनसङ्ख्या पनि बढ्या हुनाले र अनि पढेर त्यो साहित्यमा रुचि राखेर आफूले पनि पढ्ने र अनि पढेपछि प्रतिक्रिया गरेर अनि आफू पनि त्यसमा लेख्न उद्यत हुने वर्गहरू समूहहरू पनि बढेकै छ। त्यसले गर्दाखेरिमा कमजोर चाहिँ छैन।
बढ्दै बढ्दै गयो।
स्तरका दृष्टिकोणले हेर्ने हो भने चाहिँ हो त्यो चाहिँ विचारणीय पक्ष छ। किनभने जस्तो लक्ष्मीप्रसाद देवकोटाको एउटा श्लोक मलाई याद आउँछ, कालिदास भजेर कोकिलहरू काला भए तापनि कुच्दैछन् वनमा नअड्छ तिनको आफ्नो वसन्ती ध्वनि, के मण्डुक कराउनु प्रकृतिमा पापीपना हुन्छ र गौरी शङ्करका नगीच चुचुरा उठ्छन् अरू बामन। धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै धेरै सुन्दर चाहिँ कविता सुनाउनु भयो, यहाँसम्म आइदिनु भयो, हाम्रो आतिथ्यलाई स्वीकार गरेर नेपाली भाषा तथा साहित्यको बारेमा जानकारी गराउनु भयो। धेरै धेरै धन्यवाद।